देश तथा विदेशमा रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई म लक्ष्मी बुढा अर्थात् सहरिया बुहारी सिरियलकी रिमाको तर्फबाट नमस्कार साथै स्वागत छ। हजुरहरू यति बेला मेरो भिडियो कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ सर्वप्रथम त भिडियोमा कमेन्ट गर्नुहोस् है। र आज म तपाईँहरूमाझ सहरिया बुहारी सिरियलको बारेमा केही जानकारी लिएर उपस्थित भइसकेकी छु। तपाईँहरूले सहरिया बुहारी सिरियल भाग 132 अस्ति नै हेरिसक्नुभयो अघिल्लो हप्ता भने आज तपाईँहरू भाग 133 हेर्दै हुनुहुन्छ र 133 भागको बारेमा तपाईँहरूमाझ जानकारी दिनको लागि आजको भागमा के कस्तो भयो तपाईँहरूले हेर्नुभएको छैन भने त्यो बारेमा थोरै भए पनि मैले जानकारी लिएर आएकी छु। हाम्रो सहरिया बुहारी सिरियल सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट है, सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलबाट आज 7:30 बजे आइसकेको छ। हजुरहरूले हेरेर के कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनुहोला। र मेरो भिडियोमा चाहिँ म आजको भागमा भएका केही कुराहरू तपाईँहरूलाई भन्नेछु। भिडियो अन्तिमसम्म सुनेर साथ दिनुहोला र मेरो कुरा कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नबिर्सनुहोला। अब जाउँ हामी विषयवस्तुतिर नै। तपाईँहरूले अस्ति 132 भाग जब हेर्नुभयो त्यसमा त देखि नै सक्नुभएको छ रिमा एकदमै पीडित छिन्, किनकि त्यो धने भन्ने केटाले चाहिँ 5-6 हजार पैसा मागिरहेको छ होइन, मागिरहेको थियो। यदि दिनस् भने तेरो घरमा भक्को नभएको कुरा लगाइदिन्छु भनेर भनेका थिए। त्यो भनेपछि रिमा एकदमै पीडित चिन्तित थिइन् है। अनि उता बसन्ती साउ साउनीकोमा काम गर्न गएका थिए आफ्नो बहिनीलाई उसको पढाइ राम्रो बनाउन, परिवारलाई सहगाउनको लागि उनी कहाँ गएका छन् त साउ साउनीकोमा काम गर्न गएका थिए। त्यसै गरी राधा भाउजू तपाईँहरूले देख्नुभएको छ होइन, एकदमै रिस गर्ने, डाहा गर्ने, नन्दलाई त झन् पढ्न गएको देख्नै नसक्ने, अब मास्टरनी म त घरको नोकर्नी भन्दै डाहा गर्छिन्। र आजको भागमा चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, के रिमालाई चाहिँ धनेले फसाउला त? फसायो होला कि होला छैन होला? तपाईँहरूलाई भिडियो हेरिसक्नु भएको छ भने त थाहा पाइसक्नु भएको छ, यदि भिडियो हेर्नुभएको छैन भने खल्दो लागिरहेको होला होइन। रिमालाई चाहिँ फसाउन उनले धेरै कोसिस त गरिरहेका छन्, तर फसाउन भने सकिरहेका छैनन् होइन। एकदमै उनले दाइलाई पनि भन्न सकेकी छैनन् त्यो कुरा, आफ्नो दाइलाई डराइरहेकी छिन् कसरी भन्ने होइन। उनी चिन्तित छिन्, एकदमै डिप्रेसनमा पुग्ने अवस्थामा छिन्, किनभने दाइले त्यति दुःख गरेर उनलाई पढाउन पठाएका छन्, तर विडम्बना बिचरा सोझी रिमालाई होइन एउटा केटाले चाहिँ फसाउन खोजिरहेको छ नि त। त्यो भएको कारणले उनी नखाएको विष उनीमाथि लागिरहँदाखेरि उनी चिन्तित त भइहाल्छिन्। त्यसै गरी राधा त सुध्रिँदै नसुध्रिने भइन् क्या होइन, झन् रेस गर्ने डाहा गर्ने सबैतिर होइन। अनि बरु इन्द्र चाहिँ पछिल्लो समयमा एकदम सुध्रिरहेका छन्, सबैलाई सपोर्ट गरिरहेका छन्। उता बसन्तीलाई, बसन्तीको बहिनीलाई, उसको परिवारलाई एकदमै साथ दिइरहेका छन् होइन। अनि त्यो देख्दाखेरि पनि खुसी नै लाग्छ। तर आमा है, आमा उता बाको घरमा आउँदाखेरि दुःख पाएको भनेर चाहिँ यता छोराहरूको घरमा आएकी ल्याएका छोराहरूले, तर यहाँ आउँदाखेरि राधाको व्यवहारले गर्दा अलि नमजा लागिरहेको छ, किनकि सुख पाउने एउटा आशा झन् निराशामा परिणत भइरहेको छ क्या। अनि त्यो देख्दाखेरि पनि एकदमै हुन्छ नि त्यो पीडा है। त्यही भएर आजको भाग यस्तो डेन्जर छ, यस्तो डेन्जर छ। रिमा धनीलाई एकदमै होइन, धनीको अगाडि रिमा नि डन भइसकेकी छिन्। पहिला पुरा भिडियो हेर्नुहोस् सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर, अनि तपाईँहरू मेरो भिडियोमा कमेन्ट गर्नुहोस् अहिले कहाँ कहाँबाट हेरिराख्नु भएको छ भन्नुहोस्। तर म आजको सबै जानकारी मेरो भिडियोमा देखाइहालेँ भने, भनिहालेँ भने त तपाईँहरू त उता गएर के हेर्नु, कथा यता सुनिसक्नु भएको हुन्छ होइन त। अनि त्यही भएर चाहिँ पुरा कथा यता सुन्नुभन्दा पनि पुरा कथा सुन्नको लागि जब हामीले हेर्छौँ नि एकदम फिल्ममा साँच्चीकै देखेपछि पो हामीलाई त्यो मजा आउँछ। तर मेरो मुखले भनेको त मजा आउँदैन नि, जब उसले दुःख दिइरहेको कुरा देखेपछि पो मजा आउँछ, उसले सुख पाइरहेको कुरा देखेपछि मजा आउँछ। र मैले आहा यसले सुख पायो होइन, अनि यसले दुःख दियो भनिरहँदाखेरि त खासै मजा सुनिँदैन, हो कि होइन? त्यही भएर चाहिँ एकदमै तपाईँ इन्जोय लिन चाहनुहुन्छ, एकदमै त्यो साँच्चीकै त्यहाँ भएको सुख दुःखका कुराहरूलाई मनदेखि नै महसुस गर्न चाहनुहुन्छ भने सञ्जीवनी इन्टरटेनमेन्टमा गएर सहरिया बुहारी सर्च गरेर हजुरहरूले भाग 133 हेर्न सक्नुहुन्छ। हेरेर हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। र रिमाले दुःख पाइन् या सुख पाइन्, या परिवारले आमाले सुख पाइन् कि दुःख पाइन्, त्यो कुराहरू हजुरलाई के लाग्छ? राधालाई के भन्न चाहनुहुन्छ, बसन्तीलाई के भन्न चाहनुहुन्छ, अनि शिशिरलाई के भन्न चाहनुहुन्छ, कविराजलाई के भन्न, जसलाई होइन भएका पात्रहरूलाई चाहिँ उनीहरूको के राम्रो लाग्यो त तपाईँहरूलाई? उनीहरूको आनी बानी, व्यवहार, अभिनय, जसको जे जे राम्रो लागिरहेको छ त्यही तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। किनकि हजुरहरूको एउटा सन्देशले, एउटा सुझावले गर्दाखेरि हामी चाहिँ कथावस्तुलाई चाहिँ त्यस्तै बनाएर अगाडि बढाउन सक्छौँ। तपाईँहरूलाई कथा यस्तो भइदिएको भए हुन्थ्यो, यो कथालाई यसरी मोडिएर यता पुगाएको भए हुन्थ्यो भन्ने लागेको छ भने सिरियलको कमेन्टमा गएर कमेन्ट झ्याप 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 कमेन्ट छोड्नुहोस्। हामी अर्कोचोटि तपाईँहरूको कमेन्टको आधारमा चाहिँ भिडियोलाई चाहिँ प्रस्तुत गर्नेछौँ। आजको लागि मेरो भिडियो यति नै भन्न चाहन्छु। तपाईँहरू पुरा भिडियो हेर्नुहुन्छ भने सहरिया बुहारी सर्च गरेर अहिले नै हेरिहाल्नुहोस् है, भोलि ढिलो हुन्छ क्या, किनकि हरेक कुराहरू समयमा हेर्नुपर्छ। ल, फेरि तपाईँ र हामी अर्को भेट गर्नेछौँ। अहिले चाहिँ म थाकिरहेको छु, किनभने भर्खरै सुन्तले सिरियल सुटिङ गरेर म पनि आएको, अनि ड्रेस नि चेन्ज गरेको छैन, मुख नि धोएको छैन, यस्तै छु है। त्यही भएर म पनि अब एकछिन रेस्ट गर्छु। तपाईँ र म सँगसँगै मिलेर सहरिया बुहारी सिरियल भाग 133 हेरौँ हस्। अनि अर्को भागमा फेरि भेटौँला। मेरो भिडियोमा पनि कमेन्ट छोड्न चाहिँ नबिर्सनुहोस्, एउटा लाइक गर्नुहोस्। तपाईँहरूको एउटा लाइकले चाहिँ मलाई खुसी दिन्छ क्या है। अनि धेरै ढिला गर्दिनँ, बाई बाई, फेरि भेट्ने बाचाका सहित।